दर्शकबिन, यो हो आज 20औं दिनको अपडेट। अनुको घर कस्तो बनिरहेको छ भनेर तपाईलाई देखाइरहेका छौँ। हामीले परदेखि तपाईलाई अपडेट गराइरहेछौँ। यो हेर्नुहोला, यो घर इन्टरफेस अहिले यस्तो देखिरहेको छ। यो अहिले टिन लगाइँदैछ, पुरा भएको छैन। अब यहाँ एउटा चाहिँ बरन्डा आउँछ, बरन्डामा पनि टिन लाग्छ। तपाईलाई भित्र बाहिर सबैतिर देखाइरहेछौँ। र यो म उभिएको पनि यो सिँढी हो, यसले छोपिएको छ, यो सिँढी हो। यहाँबाट चाहिँ 3 खुड्किला छ। अब त्यहाँ अझै एउटा खुड्किला बन्छ होला। त्यहाँ खुड्किलो बनिसकेपछि टपमा जान्छ, टपमा गए पछाडि फेरि उताबाट घुमेर त्यहाँनिर एउटा चेन गेट बस्छ। चेन गेट बसिसके पछाडि चाहिँ भित्र इन्टर हुन्छ। इन्टर भइसकेपछि जम्मा 3वटा कोठा छन्, एउटा किचन, दुईवटा, एउटा अनुको कोठा र एउटा चाहिँ भाइको कोठा। त्यहाँ 3जना रहेका छन्। र अहिले धेरैजनाले हामीलाई कमेन्टमा दुईवटा विशेष फोकस के भन्नुभएको थियो भने क्युरिङ भएको छैन भनेर। तपाईँलाई यो भिडियोमा क्युरिङ भएको पनि देखाउनेछौँ। स्वयं अनुको साइला काकाले नै यो घरमा सम्पूर्ण त्यो क्युरिङ गरिदिनु भएको छ, पानी हालिदिनु भएको छ, मजाले पानी भिजाइदिनु भएको छ। र यो अब दिनभरि काम गरिन्जेल त भिजाइँदैन, अब बेलुका गइसके पछाडि ताजामा चाहिँ पानी हालिँदैन, अरूतिर लगाइन्छ। तपाईँलाई यो देखाउनेछौँ। लगायत यहाँनिर यो घर हाइट भयो भन्नेहरूले चाहिँ एउटा के जानकारी गराउन चाहन्छु भने यो घर हाइट किन राख्यो भन्दाखेरि जो जुन भित्र चाहिँ हामीले जिप्सन लाउनेवाला छौँ, जिप्सन लगाएर त्यो फेन झुन्डाउँदा ओर्दा निकै तल आउँछ भनेर हाइट बनाएको हो। अलिक हाइट भइसके पछाडि शीतल पनि हुन्छ, हावा सरर छिर्छ भन्ने अलिक ठुलो पनि देखिन्छ। र अरू धेरैजनालाई चाहिँ हामीले देखाइरहेको भिडियोमा आवाज उठाउनु भएको थियो। रुखको पनि हामीले देखाएका थियौँ। रुखको यहाँको सम्बन्धित निकायले अलिक ध्यान दिएको छैन। यो भिडियोबाट पनि पुगोस् भन्न चाहन्छु, किनभने यो 3वटा घर जुन बनाउँदैछौँ हामी, सम्भवतः यो पनि यो साइला काकाको हो, यो कान्छाको हो। यो पनि अब एक दुई दिन पछाडि हामीले यहाँनिर टिन लगाइदिनेछौँ। टिन लगाइदिइसके पछाडि अब अलिकति गरिसकेपछि सबैजनाले हामीलाई साथ सपोर्ट दिनुभएको छ। उहाँहरूले चाहिँ उहाँहरूको पनि गरिदिनु भन्दै हुनुहुन्थ्यो। अब उहाँहरूको अवस्थै त्यही छ, दैनिक काम गरेर गुजारा चलाउनु पर्ने अवस्था भएको कारणले पनि अब तपाईँहरूले साथ सहयोग दिनुभयो। हामीले त्यो रकमलाई सदुपयोग गरिदिनेछौँ। उहाँहरूको टिन आइसकेको छ, अलिकति पैसा अपुग थियो, समथिङ 5-6 हजार कति अपुग छ। 60 हजारको टिन ल्याइसकेको छौँ दुईवटा घरको लागि भने अब यो एक दुई दिन पछाडि लाग्नेछ। विशेष गरेर यो रुखको लागि चाहिँ यो एकदम सुरक्षाको लागि एकदम खतरा भइरहेछ। यो हावाहुरी आयो भने जतिखेर पनि ढल्न सक्छ। यो पुरा सुकिसकेको छ यो रुख, बाहिरबाट हरियो देखिन्छ। यो चाहिँ घाँस हो, लहरे घाँस हो। यो कारण यो सुरक्षाको हिसाबले यो एकदम खतरा चाहिँ छ। सम्बन्धित अब सामुदायिक वनहरू कुन पर्छ, उहाँहरूले चाहिँ पक्कै पनि भिडियोहरू त हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई पनि लागेको होला हामी गर्छौँ भनेर। तर अहिले चाहिँ सम्भवतः हामी भएको कारणले पनि अप्ठ्यारो मानेको हो कि, अप्ठ्यारो मान्नु पर्दैन भन्न चाहन्छु। र सम्पूर्ण जो जो हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ, सम्बन्धित निकायका स्थानीय सरकार भयो, स्थानीय चाहिँ पालिका भयो, वडा अध्यक्ष, वडा सदस्य जो पनि आउनुहुन्छ उहाँहरूलाई welcome छ। हामी केही भन्दैनौँ, तपाईँले मात्र आएर हामीलाई हौसला दिनुहोस्, होस्टेमा हैसे दिनुहोस्। हामीले गरिरहेको काम तपाईँहरूले पनि हातेमालो गर्नुहोस्, त्यो नै सबभन्दा ठुलो कुरा हो। हामी कसैको विरोध गर्दैनौँ, कसैलाई नराम्रो भन्दैनौँ, हामी केवल आग्रह मात्र गर्छौँ। सबैले साथ दिनुहोला, सबैको साथले नै एउटा एकताले नै यो राम्रो बन्छ। यतिखेर 3जना बिजोग बच्चाको आज यो घर यतिको राम्रो उठिसकेको छ। यो सब तपाईँहरूको साथ सपोर्ट, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नै सहयोग गर्नुभएको कारणले आज यो सम्भव भएको छ। र छिटै नै उहाँहरूको कान्छा काका, साइला काकाको पनि घर बन्छ। साथै उता बाजे बोजूको लागि पनि धेरैजनाले चिन्ता व्यक्त गर्नुभएको छ। पक्कै पनि केही खर्चहरू उब्रेछन् भने हामी उहाँको लागि पनि केही गरौँला। र धेरैजनाले बाजे बोजूलाई नानीहरूसँगै राख्दा हुन्थ्यो नि भन्ने खालको कुराहरू पनि राख्नु भएको छ। त्यसको लागि पनि हामी कन्सिडर गर्दैछौँ, सोच्दैछौँ के हुन्छ, अब त्यतिखेर नै देखा जाएगा। अहिलेको लागि चाहिँ हामी तत्काल फोकस हाम्रो यो अनुको घर बनाउने, त्यस पछाडि साइला काका कान्छा काकाको घर बनाउने र रकम उब्रेसम्म हामी बाजे बोजूको पनि केही गरिदिनेवाला छौँ भन्दै आजको अपडेट तपाईँहरूमा अब सबै देखाउनेछौँ, हामीसँगै रहनुहोला। यो आज अनुको घर बनेको 20औं दिन तपाईँले देखिरहनु भएको छ। यहाँदेखि यो बिचको घर चाहिँ यो अनुको जुन टिन लगाइसकेको छ, अहिले हेर्दा अलिकति त्यो टिनले गर्दा कस्तो कस्तो देखियो होला होइन, तर अब त्यहाँदेखि एउटा स्लोपहरू आउँछ, त्यो तल्लोपट्टि चाहिँ रेल बरन्डाको स्लोप आए पछाडि त्यो अलिक आकर्षक देखिने हो। तपाईँहरूले देखिरहनु भएको छ। र यो तपाईँहरूको अगाडि जुन दुईवटा घर छ, यो चाहिँ साइला काका र कान्छा काकाको। दर्शकबिन, तपाईँहरूले यो दुईवटा घरको लागि पनि चाहिँ हेरेर तपाईँहरूले सहयोग गर्नुभएको छ। जुन जस्ता लगाउने माथिबाट टिन लगाउने, त्यसको लागि चाहिँ हामीले अलरेडी टिन झारिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो टिन हो। र आज 20औं दिनमा चाहिँ तपाईँलाई यो अपडेट गर्दैछौँ, अनुको घर कस्तो भयो होला भन्ने तपाईँहरूलाई लागेको छ। साइला पानी लगाउनु थाल न, पानी छ त्यहाँ उमा होला नि त, ट्याङ्कीमा छैन। र दर्शकबिन, तपाईँहरूलाई सबभन्दा मेन इम्पोर्टेन्ट धेरैजनाले भन्नुभएको यो रुख चाहिँ ढालिदिनु पाए हुन्थ्यो, ढालिदिनु काटिदिनु भन्दै हुनुहुन्थ्यो। एउटा प्रक्रिया हुन्छ, यहाँको स्थानीय निकाय यहाँको वनसँग चाहिँ समन्वय गरेर मात्र यो रुख ढाल्नुपर्ने हुन्छ, नत्र यो रुखले चाहिँ अलिकति असर चाहिँ गर्छ नै पक्कै पनि यो, किनभने यो तल जरामा यो पानी खोलाले खाइसकेको छ। इनकेस यो 2-4 वर्षभित्र, यो वर्ष नभए पनि 2-4 भित्र यो रुख ढल्छ र ढल्दाखेरि सायद यतैतिर ढल्छ होला। यो रुखको अलिकति उता गए पनि यो तल चाहिँ जरा खाइसकेको कारणले यो रुख यता ढल्छ र यो रुख ढल्यो भने यो दुईवटा घर, यो तिनवटा घरलाई असर पर्छ जस्तो लाग्छ हेर्दाखेरि होइन। तपाईँलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु होला। यो मैले सम्पूर्ण यहाँदेखि देखाइरहेको छु, यत्रो टाढाबाट देखाइरहेको छु तपाईँहरूलाई, र तपाईँहरूको सल्लाह सुझाव पनि दिनुहोला। र तपाईँहरूले यो भिडियो सेयर गर्नुभयो भने पक्कै पनि सम्बन्धित निकायसम्म पुग्छ होला, उहाँहरूले सोच्नुहुन्छ होला, पक्कै पनि केही न केही सोच्नुहुन्छ होला। अब घर मात्र भत्के त हुन्थ्यो, मानवीय क्षति नै भयो भने त यो ठुलो नै हुन जान्छ, यो कुरोले ठुलो इस्यु आउन सक्छ। तसर्थ अहिले सम्बन्धित निकायले सुरुमै ध्यान दिएर चाहिँ यो रुखलाई चाहिँ अहिले केही गरिदियो भने हुन्थ्यो। यो रुख सँगसँगै अलिक पर तपाईँलाई देखाउँ, यो गाउँमा त्यसैको तलपट्टि 2-3 वटा घर छ। यो रुखले पनि त्यो गाउँको त्यो घरहरूलाई अलिकति असर गरेको छ। अब यो रुख सँगसँगै प्रश्न त्यहाँ पनि आउँछ, अब यहाँको वन निकायले के गर्दैछ, सामुदायिक वन समिति होला, त्यहाँ के गर्दैछ, किन नगरेको होला, यो त एकदम सुक्खा भइसकेको छ, यसले जतिखेर पनि यो घरहरू खिच्ने सम्भावना छ। त्यो रुखले यता त भेट्दैन, तर यो रुखले चाहिँ भेट्छ। अहिले हामीले आवाज उठाउनु पर्ने यो रुख हो, तर पनि त्यो रुखको पनि पक्कै पनि यो रुख उठाइराख्दाखेरि, यो रुखको कुरा आवाज उठाइराख्दाखेरि त्यताको जनताले हाम्रो पनि बोलिदिनु पर्यो भन्ने त पक्कै पनि हुन्छ होला। त्यही भएर हामीले अहिले नै यही क्यामेराबाट, यही भिडियोबाट सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। उदयपुर गढी वडा नम्बर 7 मा करिब करिब कतिवटा चाहिँ यहाँ सामुदायिक वन रहेछ। यो खोलादेखि यतापट्टि एउटा सामुदायिक वन अरे, यहाँदेखि उतापट्टि अर्कै, यो अर्कै सामुदायिक वन परेको कारणले चाहिँ डाइरेक्ट चाहिँ हस्तक्षेप गर्नु नभएको कारणले यहाँ हामीलाई श्याम सरले भन्नुभएको कारणले उहाँको समन्वय गरेर यो घर बनिसकेपछि 5-6 महिना पछाडि हामी केही न केही कुरा मिलाउँछौँ, केही होला भनेर भन्दै हुनुहुन्थ्यो। अब बिस्तारै नै कदम चाल्नुहुन्छ, तर सबभन्दा पहिला आज 20औं दिनको अपडेट तपाईँलाई दिँदैछौँ। र धेरैजनाले क्युरिङ गर्नु भएन भनेर हामीलाई गाली गर्दै हुनुहुन्थ्यो धेरैजनाले होइन। मेन हुनु त क्युरिङै हो, लगातार काम पनि भइरहेछ। अब हिजो भर्खर गरेको प्लास्टरमाथि पानी लगाउनु पनि गाह्रै हुन्छ होला कि कस्तो हो, त्यो चाहिँ अब विज्ञहरूलाई नै थाहा होला। अहिले चाहिँ हामीले क्युरिङ गर्नको लागि अब यहाँ पानीको समस्या मेन समस्या छ। पानीको अध्यक्ष हाम्रो श्याम भुजेल सर हुनुहुन्छ, उहाँले नै गर्दा हामी यस ठाउँमा आइपुगेको र उहाँ नै अध्यक्ष हुनुहुन्छ। उहाँ अध्यक्ष भएको कारणले पनि हामीलाई अलिक सहज चाहिँ भएको छ। र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3 स्टेपको सिँढी भइसकेको छ। अब सट्ट यो खोल्ने बित्तिकै 3 स्टेपको सिँढीबाट सर्र जाने, त्यहाँदेखि अझ एउटा स्टेप त्यहाँ कोरिराखेको छ, हेर्नु सक्नुहुन्छ है, यो कोरिराखेको छ। यहाँबाट अब चढेर अनुको घर जान सकिन्छ। र यो कम्प्लिट सायद हिजो नै भइसकेको होला। र आज यो तपाईँले अस्ति खाल्डो देख्नु भएको थियो, यहाँ पुरिसकेको छ। अब यहाँ पनि हुन्छ। अब यहाँ हाम्रो क्युरिङ धेरैजनाले भन्नुभयो क्युरिङ गर्दैन भनेर। भाइ बिस्तारो बिस्तारो, यसरी त पानी सबै बाहिर गइगयो नि, खेर जान्छ। माथिबाट भिजाउँदा मिल्दैन, यसरी त पानी खेर जान्छ नि, सकिहाल्छ छिट्टो।
मजाले आउँदो रहेछ हौ। पानी त्यहाँ जम्मा गरेको नि।
मोटरबाट हो नि त, हिजो रातभरि पानी गएर भित्रबाट छिराएर गर्दा हुँदैन साइला? होइन, यो माथिबाट यसो चुहाउनु क्या, त्यसो चुहायो भने माथिदेखि तलसम्म हुन्थ्यो नि त। यो मोटरले फेरि एकदम फास्ट रहेछ, एकैछिनमा सक्छ। एकछिन अफ गर्दै अफ गर्दै पानी एउटा खेर जानु नदिउँ है, ल पानी चाहिँ एउटा खेर जानु नदिउँ। तपाईँले देख्न सक्नुहुन्छ क्युरिङ गरेन भनेर। अब यो प्रक्रिया तपाईँलाई देखाइरहेछौँ कस्तो छ। हामी सकेसम्म पानी खेर, यता पानी खेर गयो, पानी खेर नजाओस् भन्ने नै हो, किनभने यो ठाउँमा पानीको एकदम समस्या छ यो क्षेत्रमा। यो उदयपुर गढी वडा नम्बर 7 मा पानीको एकदम समस्या छ। यहाँनिर अहिले हाम्रो श्याम सर जो समाजसेवी पनि हुनुहुन्छ, जसले हामीलाई यहाँ नानीहरूको घरमा लिएर चाहिँ आउनुभयो, उहाँ नै यो खानेपानीको चाहिँ अध्यक्ष हुनुहुन्छ। के भयो, म तान्दिउँ?
यहाँ आउनु यो पात
ल, पानी माथि ऊ र अड्काएको रहेछ। र तपाईँहरूलाई यो देखाइरहेको 20औं दिनको अपडेटमा आज क्युरिङ गरेको पनि देखाइहालौँ।
पानी हो भएर हो।
लो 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 लो, मैले तान्दै, मैले तान्दै, तान। यो हुनु चाहिँ एकदम फास्ट मोटर चलेको कारणले स्पिड भइरहेको छ। क्युरिङ गरेन भनेर भन्दै हुनुहुन्थ्यो, क्युरिङ चाहिँ गरिन्छ। पानीको विकराल समस्या हुँदा हुँदै पनि हाम्रो चाहिँ श्याम सरले भनिराख्नु भएको छ, त्यस्तै परेको खण्डमा हामी यी 3जना बच्चाहरूलाई पानी फ्रीमा दिन्छौँ, हाम्रो समितिले दिनेछ भनेर भनिसक्नु भएको छ। यद्यपि उहाँहरूलाई नै समस्या परेको छ यो गाउँठाउँमा, होइन? के हुन्छ अब हेर्दै जाउँ, सल्लाहले नै सबै कुरो हुने हो। यो तपाईँहरूलाई के लागिरहेछ, तपाईँहरूको स्वच्छ विचार कमेन्टमा गर्नुहोला। र मैले तपाईँलाई आवाज उठाएको यो रुखको हेर्नु होला, यो रुख यस्तो छ। आज हामीसँग यतिखेर न त सम्बन्धित निकायहरू आएका छन्, न त स्थानीय सरकारहरू आउनु भएको छ। उहाँहरू के हुन्छ तपाईँहरू गर्नुहोस्, हामी छौँ भन्नुको लागि पनि आउनु भएको छैन। अचम्मको कुरा त यो पो छ, अचम्मको कुरा चाहिँ यो छ क्या यहाँनिर नि। उहाँहरू ल तपाईँहरूले गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि साथ सहयोग के चाहिन्छ, कस्तो छ, हामी छौँ भन्नको लागि पनि आउनु भएको छैन क्या। उहाँहरू समक्ष भिडियोहरू पुगिरहेका छन्, भिडियोहरू धेरै नै गइरहेको छ, उहाँहरूले देखिराख्नु पनि भएको छ। यहाँ हाम्रो श्याम सर लगायत धेरैले चाहिँ यो भिडियोहरू सेयर गरिराख्नु भएको छ। तर पनि किन किन यहाँको स्थानीय सरकारले व्यवस्था गरेको देख्दा अचम्म लाग्छ क्या। यहाँ पनि पानी हाल्ने होला होइन, यतिखेर यहाँ आउँदा हालिदिइहाल्दैन झ्याप्प। हेर्नु होला यहाँदेखि यो घर यस्तो देखिएको छ। अब अगाडि एउटा यहाँबाट एउटा यो जुन रड देखिँदैछ, यो रडदेखि यता यो कुनासम्ममा चाहिँ एउटा पिल्लर उठ्नेछ। यो पिल्लरमाबाट चाहिँ जुन स्लोप बरन्डाको छाना आउनेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति कता कता नमिलेको जस्तो देखिएको छ अहिले चाहिँ। अब 1 र 2 दिन 3 दिनभित्रमा तपाईँले मजाले मिलेको देख्न सक्नुहुन्छ। म तपाईँलाई भित्र देखाउँछु, तपाईँलाई बाहिरको फेस देखाइसकेँ, म तपाईँलाई भित्रको देखाउँछु। भित्र कस्तो बन्यो होला त, भित्र चाहिँ तपाईँलाई देखाउँ। यतिखेर प्लास्टर भइसकेको छ, छानो लागिसकेको छ। यो ट्रस्टले यहाँनिर एउटा मोटर घर लगाइन्छ। यहाँबाट चाहिँ ट्रस अब जिप्सन लगाइन्छ है। यहाँ हेर्नु होला, तपाईँले देखिरहनु है, यत्रो ठुलो भयो भन्नुहुन्छ धेरैले, तर यहाँ जिप्सन लगाउँदा फेन झुन्डाउँदाखेरि चाहिँ सानो हुने भएको कारणले हामीले चाहिँ जिप्सन लगाएर फेन झुन्डाइदिने प्रक्रिया अगाडि बढाएका छौँ। हेर्नुलाई यो यस्तो भइरहेछ। तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूको सल्लाह सुझावको एकदमै अति नै खाँचो छ। साथसाथमा हामीलाई साथ सहयोग समर्थनको पनि खाँचो छ। झ्यालहरू देख्न सक्नुहुन्छ कस्तो देखिँदैछ भनेर झ्याल हेर्नु होला। र तपाईँलाई यो अनुको कोठा भयो, यो अब यो किचन है, यो किचनमा तपाईँलाई देखाउँ यस्तो छ किचन। अब आजबाट सुरु हुन्छ यहाँ प्लास्टर हुनु। यो सानो भाइको कोठा हो, यो समथिङ 10 बाई 9 को कोठा छ। हेर्नु होला, यो यस्तो राम्रो फिनिसिङ गरेका छन् हाम्रो यहाँका जस मिस्त्रीहरूले, कामदारहरूले राम्रोसँग गरिदिनु भएको छ। अति नै चित्त बुझ्दो काम भइरहेको छ भनौँ। साथमा यहाँ अब टोयलेट छ, यो टोयलेट एन्ड बाथरुम। यहाँ चाहिँ टोयलेट र बाथरुम यो माथिबाट चाहिँ ट्याङ्की राख्नु पर्ने भएको कारणले हामीले माथि ढलान गरेका छौँ। र अब यहाँबाट चाहिँ यो किचनमा चाहिँ यहाँबाट चाहिँ अब अलिकति उठ्छ यहाँ ग्यास र चुल्हाको लागि। र यो एरिया भनेको अब यहाँ चाहिँ गमला फुलहरू रोप्ने एरिया हो। तपाईँहरूले बनाइदिइसके पछाडि एकदम कम्प्लिट खालको बनाउनु पर्छ भन्ने हामीलाई हाम्रो मान्यता हो। र तपाईँहरूले देख्न सक्नुहुन्छ आज 20औं दिनमा घरको यो अवस्था छ। र धेरैजनाले चाहिँ भन्दै हुनुहुन्छ बाजे बोजूको लागि केही गरिदिनु पर्यो भनेर। पक्कै पनि हुन त अब यो वडाले दिएको टिन उहाँहरूले छाउनु भएको छ। कस्तो खालको छ वडाले दिएको टिन? हामीलाई अर्को कुरा पनि के आएको छ भने तपाईँहरूले टिन लगाइदिनुपर्छ, कस्तो खालको टिन भनेर। यो अहिले पाउने सम्भवतः नेपालमा पाइने जस्ता सबैभन्दा ठुलो हामीले 46 को लिएर आएका छौँ। 46 हो कि 40 हो थाहा भएन, तर लिएर चाहिँ आएको छौँ। एकदम बाक्लो छ, त्यो किल्चिँदा हावाले उयो जाने खालको होइन। यो अनुलाई दिएको पहिलो टिन हो। यो कस्तो छ भने पातलो न पातलो छ क्या, एकदम पातलो। हावा आयो भने पनि नि, हावा आयो भने पनि चाहिँ जाने खालको। पाइप पुग्छ, अलिक तानेर बढी उयो गरौँ। प्लास्टर त उकिँदैन नि पानीको फोर्सले, बिस्तारो लगाउँ है। अब यो वडाले दिएको टिन होइन, ए यस्तो खालको छ है दर्शक, वडाले दिएको टिन। अब यसलाई पनि हामीले पक्कै मर्मत सम्भार गर्नेछौँ, किनभने अब गरिसके पछाडि सबैको तपाईँहरूले भनेअनुसार हामी गरिदिने नै छौँ। यो यस्तो अवस्थामा छ, यसलाई राम्रोसँग चाहिँ बार्नु पाइयो भने राम्रो हुन्छ। र यो दुईटा काका र काकीको लागि पनि चाहिँ आइसकेको छ, टिनहरू ल्याइसकेका छौँ। र यो पनि अब आजबाट सुरुवात हुन्छ भन्ने लागेको छ। आज भएन भने भोलि पर्सितिर हुन्छ। यो अलिक कम्प्लिट भइसके पछाडि। अर्को कुरो साइला काका र कान्छा काका जुन तपाईँहरूलाई पीडा सुनाएका थियौँ, अहिलेसम्म कसैले नै रेस्पोन्स गरेको छैन। गरिब सधैँ गरिबै भएर मर्ने भयो भन्ने खालको जुन कुरा आएको छ, पक्कै पनि त्यही नै हो। साइला काका र कान्छा काकाको यस्तो अवस्था छ। गरिबलाई कसैले पत्याउँदैन, ऋण पनि पत्याउँदैन। उहाँहरूसँग राख्ने कुरो केही पनि छैन। ज्याकेट राखेर पैसा निकालौँ भन्नु भने छैन, जग्गा राखेर पैसा निकालौँ भन्ने छैन। कसैले त्यत्तिकै लु कमाएर गरी खान भनेर पैसा पनि दिँदैन क्या। साइलाको त्यो अवस्था छ। साइला र काम गर्छन् केटाहरू, तर काम अलिक बढी कमाउन त भनेर छैन। नेपालमा अब 20-30 हजारले अब के पुग्ला र के धान्ला र, एउटा बिमार हुँदा त सुई हान्ने पैसा हुँदैन भने बिचराहरूको अब कति नै होला र। त्यो अहिले दिनको 1000 रुपियाँ कमाउँछ, दिनको 1000 रुपियाँ भनौँ न 1000-1100। यहाँ चाहिँ अहिले हामीले कोही गरिब दुखी नमरोस्, उनीहरूको यहाँ काम हुँदाखेरि राम्रै होस् भनेर हामीले उहाँहरूलाई राम्रै खालको चाहिँ दिएका छौँ भनौँ।
अरूतिर के कतिले पाउनुहुन्छ थाहा भएन, तर यहाँ चाहिँ हामीले राम्रैसँग उहाँहरूको चित्त बुझाएका छौँ र उहाँहरूले पनि काम राम्रै गर्दै हुनुहुन्छ, हामीलाई चित्त बुझाइराख्नु भएको छ। यही नै ठुलो कुरा हो अहिलेको लागि। र यसरी नै उहाँहरूले जताततै चाहिँ महिनाभरि काम पाउनुभयो भने त सम्भवतः उहाँहरूको राम्रै हुन्छ होला। पानी सक्यो? हो, ट्याङ्कीमा पानी सक्यो। अब एउटा कोठा बाँकी छ। अफ गरिदिनु, अफ गरिदिनु, उयो अफ गरिदिनु त आमा। पानी सक्यो, अब त्यहाँ पानी भरौँ। पानी आइरहेछ कि साइला? पानी भरौँ त उताबाट। अब त्यो नर्मल पानीले त पुग्दैन होला, उयसकै चाहिन्छ। पहिला हो त्यहाँ चाहिँ भिजाउँ न अलिकति त्यो नर्मल पानीले।
कहाँ भिजाएको
उयो ए भिजाएको लु, त्यसो भए डाइरेक्ट उता लगेर भरिदिउँ। सिँढी बनाइएको छ यहाँनिर, पुगेन? ए ल, खोलेको छ, खोलेको छ, आउँछ बिस्तारै,
आइरहेको
त्यत्तिकै छोडिदिनु ल। अब भरैतिर भरिन्छ ल। आज बलुवा चाल्नु छ कि छैन?
छैन।
छैन? त्यसो यो त पानी पुग्छ होला होइन? पानी अघि लगाइदिनु पर्थ्यो नि त। अनि अरे
पानी त भरेको बिहान बेलुका भरेको
हिजो बेलुकै भरेको त्यो छ नि, पर खाली ड्रम छ कि छैन? त्यहाँको ड्रम चाहिँ खोइ भित्र छ हो, त्यहाँ पनि भरिराखेको हुन्थ्यो नि त पानी।
यहाँभित्र प्लास्टर गर्छ मिस्त्रीले, त्यो डराममा घोप्ट्याएर अनि उभिएर यस्तो
प्लास्टर गर्छन् त्यहाँ चाहिँ कस ए अनि उयो ल्याइदिएको छ त। अनि
दुईजना त्यो उमा गर्छ, एकजना डराममा।
ए आज के छ साइलाको चाहिँ? यही उयो यही हो।
यो खुड्किला बनाउनु पर्ने,
ए ल ठिक छ।
खुड्किला बनाउनु पर्ने, यो माटो पुर्नु पर्ने। हिजो यहाँसम्म पुरियो, यो बनाइयो, सिलाप बनाइयो।
अब आज पनि यही होला कन्टिन्यू होइन? भित्रको भित्रै छन्। टिन त कस्तो देखियो त हौ,